अब हेर रामलाल, हामीले पनि आन्दोलन के गर्नु पर्यो? गर्नु पर्यो।
गर्नु पर्यो।
अब मैले नारा लाउँछु, तिमी मसित सँगै भन्ने है।
हस् सर।
छोड मोदी छोड,
छोड मोदी छोड,
हाम्रो सीमा छोड,
हाम्रो सीमा छोड,
छोड मोदी छोड,
हाम्रो सीमा छोड,
गुड, हाम्रो सीमा छोड,
हाम्रो सीमा छोड, हाम्रो सीमा छोड, हाम्रो सीमा छोड, हाम्रो सीमा छोड।
छोड मोदी छोड, छोड मोदी छोड, छोड मोदी छोड। ल अब यति भएपछि त मोदीले सुन्यो होला कि होइन? सुन्यो होला।
साप भोला व्यापारी बनेर नेपालभित्र छिरिसक्यो। हामी बर्डरमा बसेर पिल्लर सार्दैछ।
रामलाल,
हे सब
अनि आज देशमा हेर कत्रो आन्दोलन भइरहेछ, तिमीलाई थाहा छ? थाहा छ तिमीलाई?
हे
थाहा छैन। भारतले हेर सीमा मिचिरहेको छ। हाम्रो पुस्तौँदेखि पुस्ताहरूले आर्जेको यो सीमाले आज भारतले मिचिरहेछ। देशका विभिन्न भागमा कति ठुला ठुला आन्दोलन भइरहेछन्। अनि हामी सिआइडी पुलिस भएर चुप लागेर बस्ने होला र हामीले पनि आन्दोलन गर्नुपर्छ होइन र? अब हामीले पनि के गर्नुपर्छ?
आन्दोलन गर्नु पर्यो, पर्यो।
आन्दोलन गर्नु पर्यो। हो रामलाल, त्यहाँबाट बल्ल यो सरकारी मान्छे अथवा सिआइडी पुलिस, सैनिक, सशस्त्र प्रहरी सबैको कर्तव्य पुरा हुन्छ होइन र? ल आन्दोलन गर्ने है। अब यो भारतलाई कट गर्नु। रामलाल देख्यौ, आलु भान्डालाई मैले देखिसकेँ, हेर त्यहाँ बेच्दैछ।
सब
जाउँ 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 जाउँ, हिँड।
ए बाफ्रे, बडा डर लागेछ यो गोर्खासँग। ल है, आलु आयो, भन्टा आयो र टमाटर आयो। ल आफ्नै ताजा ताजा, ल आफ्नै बारीको, ल हो हजुर, आलु र टमाटर बैगन आयो। ल
होइन, के बेच्न लागेको? खै हेरौँ न, हामीलाई देखाउनुहोस् त।
आलु र टमाटर र भन्टा रहेछ। तपाईँ आलु प्याज हेर्नुहोस्, म तपाईँले हेर्छु। ओहो, कति राम्रो रहेछ।
होइन रामलाल, यो नारा लाउने बेला कसको फोन आयो कि फेरि? त्यो पकड त लौरो। ल हेलो, सिआइडी कृष्ण स्पिकिङ। हजुर सर, हजुर। के रे, इन्डियन विषादी आलु भान्टा नेपाल छिर्यो रे? कुन नाकाबाट छिर्यो? Okay sir. Ramlal,
हे सब
इन्डियन आलु भान्टा नेपाल छिरेछ नि त, यसलाई खोजेर जेलभित्र कोच्नुपर्छ। यो सिआइडी कृष्णको इलाकामा कुनै आलु भान्टा छिर्न पाउन्न। म यिनीहरूलाई खोजेर आलु र भान्टा चाहिँ त्यसलाई जेल कोचिदिन्छु। जाउँ हिँड, जाउँ।
जाउँ।
अरे मेरो फोन आएछ। हेलो, हाँ सरकार। अरे सरकार, सब काम प्लानको साथ हुँदैछ। हजुर, अहिले हामी काममा बिजी छ, अहिले फोन राखिहाल्छु।
मेरो देशको लागि बाँच्न सकु, मेरो देशको लागि मर्न सकु, छातीमा पीडा भए पनि बैरीको सामु हाँस्न सकु। हाम्रो पुर्खौँदेखिको जग्गा जमिनलाई आफ्नो पो भन्दो रहेछ।
ओइ आलु भान्टा रोक एकछिन रोक। यो आलु भान्टा तैँले कहाँबाट बेच्न ल्याइस्? अनि भन् तेरो घर कहाँ हो? राम्रोसँग भन्। फेरि झुट बोलिस् भने तँलाई मैले तेरो यो आलु र भान्टासहित जेलमा ल्याएर कोचिदिन्छु, बुझिस्? बुझिस् नि बहिनी? यो आलु र भान्टा विषादी हो, किन्ने होइन।
के रे?
विषादी भान्टा आलु अनि यो टमाटर हो। यो किनेर हामीलाई यिनीहरूले रोग लगाउनका लागि लिएर छन्।
अरे बाफ्रे, तपाईँ के भन्नुभयो हजुर? बोर्डरको छेउमा छ हाम्रो घर।
तेरो घर बोर्डरको छेउमा छ। यो आलु र भान्टा मलाई देखा। अनि यो कहाँबाट ल्याइस् तैँले? यो आलु भान्टा कहाँबाट ल्याइस्? तेरो त अहिले म व्यवस्था गर्छु।
अरे बाफ्रे, तपाईँ के हाँसो लगाउनु भएको छ? यो त आफ्नै बगानको हो।
फेरि झुट, फेरि झुट, झुट बोल्छस्।
अरे बाप रे बाप, म मर्गन साहब मर्गन। अरे बाप रे,
मर्कैनले मर्कैन, तेरो मर्कैन मान्छे। इन्डियन विषादी तरकारी नेपालमा ल्याउँछस् अनि नेपालीलाई बेच्छस्, तेरो इन्डियामा बेच्न पाएनस्? नेपाल सरकारलाई कर छलेर भन्सार छलेर तैँले सब्जी ल्याएर नेपालीलाई मार्न खोज्छस्, तँलाई धोकेबाज। वाट तँलाई धोकेबाज। खै तिम्रो एक्टिङ
आया दादा रे दादा, मलाई मार्यो।
सरौ नाइके मार्यो। अहिले दादा बुझिस् कति पिटी खाइस्? सिआइडी कृष्ण, सिआइडी कृष्ण हो मेरो नाम। तेरो गाउँमा गएर तेरो देशमा गएर भन्दै नेपालको सिआइडी के चिज हो भनेर, यो सिआइडी कृष्ण के हो भनेर तेरो भारतमा गएर सबलाई सुना भन्।
CID Krishna, CID Krishna, CID Krishna, CID Krishna,
अरे भैया कहाँबाट दगुरेर आएछ रे?
CID Krishna, CID Krishna, CID Krishna,
अरे उसका व्यवस्था हो चुका, तू आराम से बैठ। हाँ
CID Krishna.
पाए भने बेचिदिन्छु सिमानाको टुक्रा, विदेशतिर लागिसके गाउँको भाले कुखुरा। यो
जाऊ।
यता उता नहेर त।
होइन यसले त र्याप पो हानेछ त्यहाँ है। ओ भाइ एउटा कुरा भन्छु मैले, मेरो साथी सुन, सुन्ने मात्र होइन फेरि मन मनै बुन।
हजुर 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 भन्नुहोस्।
आज भोलि बढेको छ यो मनको व्यथा, सिमानामा के के भयो, बतुवालाई के थाहा, बतुवालाई के थाहा, बतुवालाई के थाहा।
होइन, तपाईँहरूको बुद्धि कस्तो हो? भारतले सीमा मिच्न थालिसक्यो।
सीमा मिच्न थाल्यो त मैले के गरौँ? अगरबत्ती जलाइदिउँ कि फुल टिपेर चढाइदिउँ? मेरो मात्रै ठेक्का छ?
सब जनतालाई सही कुरा गरेका छन्।
जनताले सही कुरा गरेका छन्। त्यसो भएदेखि ल भाइ उठ, तिमी नेपाल देशको नागरिक, तपाईँ पनि यो देशको नागरिक हो।
हो,
मैले मात्रै गरेर हुन्न, तपाईँले मात्रै गरेर पनि हुन्न। हामी सिमानामा जान्छौँ, हेर्छौँ, रामलाल र म सिमानामा जान्छौँ, तपाईँहरूले गाउँबाट मास्क बनाएर लिएर आउनुहोस्, धेरै मान्छे मास्क बटुली लिएर आउनुहोस्, अनि तिनीहरूलाई हामीले कसरी धपाउँछौँ हेर्नु होला। ल जानुहोस् तपाईँहरू, मास्क लिन जानुहोस्।
हुन्छ सर।
ल रामलाल जाउँ सिमानातिर। तपाईँहरू को यहाँ के गरेको हाम्रो नेपालको सिमानामा? कट गर्नु त।
भाइ चल रे, हमार पिल्लर इधर लेके खड़ा कर रे, चल।
होइन रामलाल, यिनले त फेरि पो गाड्न लाग्यो त रामलाल यिनीहरूले। यिनले के खोजेछन् यिनले?
अच्छा से खड़ा रहना।
ल कट गर्नु त।
अरे सीआईडी साहब, आप तो हमारा सच्चा मित्र है। चलिए बैठिए। आपको क्या ले, ठंडा वंडा कुछ?
रामलाल बस न, यता हो, यता हो।
यस
ठिकै, तपाईँको जस्तो इच्छा छ त्यस्तै ल्याउनुहोस्, हामी खान्छ। बस।
लीजिए सीआईडी साहब, स्वादिष्ट हमारा बनारस का मीठा पान लीजिए।
ठिक छ ठिक छ, बनारसको पान हो यो, हामी खाइहाल्छ। ल तपाईँको ठाउँमा बस्नुहोस् तपाईँ।
खाइहाल्नुहोस्।
कट गर्नु त।
रेडी।
बडा मिठो छ तपाईँको पान।
बनारस का पान हो।
नाम त म सुनेको थिएँ बनारसको, तर यति मिठो होला जानेको थिएन। होइन रामलाल?
अब सीआईडीलाई पानको नसा लाग्छ। यो बेला हामी सिमाना सार्नुपर्छ केटा, सिमाना सार्नुपर्छ। सीआईडीलाई पानको नसा लागे जस्तो छ।
कट गर्नु त सर। रामलाल, यिनीहरूको पानमा केही गडबड छ। पान त हामीले फालिसक्यौँ होइन,
फालिम।
कुनै चाल चले जस्तो छ यिनीहरूले। हामी होसियार हुनुपर्छ। अब हामीले निदाएको नाटक गरौँ, यिनले के गर्दा रहेछन् त्यसपछि हामीले पनि हेरौँला होइन। निदाएको नाटक है। ल सुत। कट गर्नु।
चल रे, सीआईडी निदाइसक्यो, सिमाना सार चल। हमारा भारत महान है।
महान है, महान है।
चल सार सार सार। हमारा भारत महान है।
ए धोकेबाजहरू कन्ना पछाडि छुरा हान्दैछन्, अझ सच्चा मित्र भन्छन्। यसको त म अहिले के गर्छु थाहा छ। कट गर्नु।
अरे भोला, गोर्खालीलाई हेर त, पानको नसामा मस्त निदाए जस्तो छ। हेर त, हेर त, मस्त निदाए जस्तो छ। हामी जे गरे नि हुन्छ। चल सीमा सार, चल सार सार केटा हो, फटाफट सार।
हुन्छ हुन्छ।
ल
सीमा मिच्न पाइँदैन,
धोकेबाज चाहिँदैन,
सीमा मिच्न पाइँदैन,
धोकेबाज चाहिँदैन, धोकेबाज चाहिँदैन।
सीमा मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन।
हाम्रो देश,
प्राणभन्दा
हाम्रो भूमि, हाम्रो देश, हाम्रो भूमि, हाम्रो देश।
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
हामी नाला पानी लड्यौँ, हामी नाला पानी लड्यौँ, हामी नाला पानी।
हाम्रो हो काला पानी, हाम्रो हो काला पानी, हाम्रो हो काला पानी।
ल हेर त, सीमा सुरक्षा गर्न आएको सिआइडीहरू त मस्त निन्दमा पो छन् त।
हमारे मित्र मस्त नींदमा छ। हमारा मित्र को डिस्टर्ब नहीं करने का, नहीं तो नींद खुल जाएगा।
देशको नुन खाएर विदेशीसँग मिल्ने देशद्रोही सिआइडी।
अरे सिआइडीलाई नुन मात्र होइन, बहुत कुछ खिलाएछ सिआइडीलाई। तपाईहरू लौटेर घर जानुस्।
चुप लाग धोकेबाज।
सिआइडी साहब जिन्दाबाद, सिआइडी साहब जिन्दाबाद, जिन्दाबाद।
सिआइडी साहब
जय मातृभूमि। तपाईहरुलाई पनि मेरो प्रणाम छ। म धोकेबाज सिआइडी होइन। रामलाल,
यसब
यिनीहरूको चाल मैले पहिले नै थाहा पाएको थिएँ। तिमीहरूले खान दिएको पान हेर्छौ कहाँ छ? ल हौ, ल हेर, तिमीहरूले खान दिएको पान यहाँ छ, म खाएको छैन। तिमीहरूले हामीलाई बेकुफ बनाउने लाटो सम्झेका छौ वीर गोर्खालीलाई तिमीहरूले? तिमीहरू मात्रै चलाक छौ। यो सिआइडी के चिज हो अहिले थाहा पाउँछौ तिमीहरूले। यो नेपाल सिआइडी हो। आफ्नो देश र जनताको सुरक्षा गर्नु हाम्रो यो पहिलो कर्तव्य हो। आज हामी हाम्रो काम र कर्तव्यबाट यसरी भागेर हिँडेपछि देश र जनताको सुरक्षा कसले गर्छ? के म भत्ता खान र तनखा खान मात्रै सिआइडी पुलिस बनेको हो? हामी पुलिस, आर्मी, सशस्त्र सिआइडी के भत्ता र तनखा खानको लागि मात्रै सिआइडी पुलिस बनेको हो? कदापि होइन। हाम्रो देश नेपाल हो यो, हाम्रो देश नेपाल हो यो। आफ्नै छ सानो हरियो काँक्रो होइन चिरापारी खान। हिमालयको पानी बग्ने, हिमालयको पानी बग्ने सुन्दर हाम्रो धरती चुनौती मैले दिएको होइन। ओइ बैरी हो, बुझिले एकचोटिलाई अर्थी तिमीहरूले अर्थी बुझिले यो मैले चुनौती दिएको होइन, बुझिलिनु अर्थी। त्यसैले त आज म यो शिर ठाडो पारेर भन्दैछु, सिआइडी कृष्ण, सिआइडी कृष्ण हो मेरो नाम। देशद्रोही, अत्याचारी, बलात्कारी र शोषकहरूलाई खोजी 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 जेलमा लगेर चक्की पिसाउने यो सिआइडीको काम बुझ्यौ तिमीहरूले? याद गर हाम्रो देशका बैरीहरू, तिमीहरूले राम्रोसँग याद गर। जसले हाम्रो देश नेपाललाई नराम्रो दृष्टिकोण लगाउँछ, तिमीहरूको यो आँखा झिकेर दुईटा झिरमा उनेर चैत वैशाखको 45 डिग्रीको घाममा सेकाएर कौवा र चिल्ला खुवाइदिन्छ। बुझ्यौ तिमीहरूले? आक्रमण!
धोकेबाज सीमा छोड, सीमा छोड, धोकेबाज सीमा छोड। सिआइडी साहब, ती देशद्रोहीलाई भगाइयो।
तिनी बैरीहरू त्यसै भागेका होइनन् विवेक बाबु।
हजुर।
तिनी किन भागे थाहा छ? हाम्रो वर्षौँदेखि पुराना हाम्रा चाहिँ जिजु बाजे, जस्तै मेरो हजुरबा फौजी टुडुङ टुडुङ ढिस, अनि मेरो बा पनि फौजी टुडुङ टुडुङ ढिस,
अनि हजुर पनि
अनि हजुर सिआइडी साहब पनि फौजी।
फौजी ढिस।
टुडुङ टुडुङ।